नमस्कार। संयुक्त राष्ट्र सङ्घका महासचिवहरूलाई हेर्दैछौँ। महासचिवहरूलाई चाहिँ कसरी सम्झिने, यी महासचिवहरूले के के गरेका थिए र महासचिवको विशेषता के थियो, यसको बारेमा आज हामी सजिलो ट्रिकबाट सम्झिनेछौँ है। ल, सजिलो ट्रिकबाट गर्नेछौँ। पहिलो नम्बरमा ट्रिक नै छ, अर्थात् पहिलोमा चाहिँ ट्रिकबेली छ। ट्रिकबेली भने युएनको पहिलो महासचिव, सबभन्दा पहिले उनले विभिन्न ट्रिक लगाएर महासचिव बने, त्यसैले प्रथम महासचिव पनि ट्रिकबेली नै भए। युएनको प्रथम महासचिव को हुन् भन्दाखेरि ट्रिकबेली, किनकि केही न केही ट्रिक लगाएर उनी महासचिव भए भन्ने सम्झिने एउटा। अर्को चाहिँ के गरे, ट्रिक लगाएर महासचिव भएको पुरै काम त गर्नै पाएनन्, के गरेछन् त उनले पदबाट राजीनामा दिएछन्। धेरै ट्रिक चाहिँ पदमा चलेन भन्ने। पहिलो महासचिव त भए ट्रिक लगाएर, तर उनले के गरे त पदबाट राजीनामा दिएका थिए। त्यसैले पदबाट राजीनामा दिने महासचिव को हुन् भन्यो भने पनि ट्रिकबेली नै सम्झिने। पहिलो पनि भयो ट्रिकबाट, पदबाट राजीनामा पनि दिए ट्रिकबाट। दोस्रो रहेको छ ड्याग ह्यामरसोल्ड भन्ने। ड्याग ह्यामरसोल्डलाई कसरी सम्झिने, ड्याङ्गै, ड्यागलाई ड्याङ्गै भन्ने। ड्याङ्गै के भयो, हवाईजहाज दुर्घटना भयो। ड्याङ्गै हवाईजहाज दुर्घटना भयो अनि उनको निधन भयो। हवाईजहाज दुर्घटनामा निधन भएका महासचिव भनेपछि ड्याग ह्यामरसोल्ड भन्ने। ड्याङ्गै हवाईजहाज दुर्घटना भयो, जहाज दुर्घटनामा उनको निधन भएको थियो युएन मिसनमै कङ्गोमा जाँदाखेरि जहाज दुर्घटनामा निधन। कङ्गोमा शान्ति मिसनमा जाँदाखेरि जहाज दुर्घटना भएको थियो, त्यो ड्याङ्गै जहाज दुर्घटना भयो, त्यसैमा उनको निधन भयो र उनले नोबेल प्राइज पनि पाएका थिए। शान्ति नोबेल पुरस्कार, निधनपछि शान्ति नोबेल पुरस्कार पनि पाएका थिए। नोबेल पुरस्कार पाउने पहिलो युएनओको महासचिव पनि उनै हुन्। ड्याग ह्यामरसोल्डबाट ड्यागबाट ड्याम्मै दुर्घटना भयो भन्ने सम्झिने। अर्को रहेको छ उथान्त। उथान्त भने उत्थान गर्ने। यिनले कसको उत्थान गरे, एसियाको उत्थान गरे। त्यसैले एसियाबाट पहिलो महासचिव पनि उथान्ते भए, एसियाको उत्थान गरे। उथान्त भनेको उत्थान भन्ने, कसको उत्थान त गरे, एसियाको। त्यसैले एसियाबाट पहिलो महासचिव उथान्त रहेछन्। एसियाबाट पहिलो महासचिव उथान्त। एसियाको मात्रै उत्थान नगरेर उनले आफ्नो पनि उत्थान गरेका, अर्थात् सबैभन्दा लामो कार्यकाल, आफ्नो पनि लामो कार्यकालसम्म उत्थान गरे भनेर सम्झिने। युएनको महासचिव मध्ये सबैभन्दा लामो कार्यकाल पनि उत्थानकै हो, आफ्नो पनि उत्थान गरे, एसियाको पनि उत्थान गरे भनेर यसरी सम्झिने उत्थानलाई। अर्को रहेको छ कुर्त वाइल्डहाइम। कुर्तबाट कुर्ता भनेर सम्झिने, कुर्ता लगाएर उनी के भएका, राष्ट्रपति भएका। पहिले चाहिँ युएन महासचिव अस्ट्रियाका हुन्, पहिलो महासचिव, महासचिव भइसकेपछि राष्ट्रपति हुने व्यक्ति महासचिव को हुन् भन्यो भने कुर्त वाइल्डहाइम। कुर्ता लाएर अस्ट्रियाका राष्ट्रपति भएका, अस्ट्रियाका राष्ट्रपति भनेर सम्झिने। पहिले महासचिव भएका, महासचिव भइसकेपछि त्यसपछि के भयो त उनी राष्ट्रपति पनि भए। महासचिव भइसकेपछि राष्ट्रपति हुने महासचिव को हुन् त कुर्त वाइल्डहाइम, कुर्ता लगाएर राष्ट्रपति भए भन्ने सम्झिन्छ। त्यस्तै हेभियर पेरेज the Cuellar, एकदमै हेभियर, हेभियर भनेको एकदमै महत्त्वपूर्ण, हेभियर कसका त अमेरिकाका, एकदमै हेभी भनेको कुन छ, अमेरिका छ। त्यसैले अमेरिकी क्षेत्रबाट पहिलो पटक, अमेरिकी क्षेत्रबाट पहिलो पटक महासचिव हुने, अमेरिकी क्षेत्रबाट महासचिव भएका हेभियर भन्ने, अमेरिकी क्षेत्रबाट महासचिव हुने पहिलो व्यक्ति चाहिँ को रहेछन् त Javier Perez de Cuellar. Javier भनेको एकदमै हेभी काम गरे, त्यो भनेको अमेरिका जस्तो हेभी ठाउँबाट महासचिव भए भनेर सम्झिने। अमेरिकी क्षेत्रबाट महासचिव हुने पहिलो व्यक्ति हेभियर पेरेज the Cuellar भए। त्यस्तै डाक्टर बुत्रोस बुत्रोस घली, घलीको अन्तिममा घाली छ, घालीलाई हामी के सम्झौँ, गाली सम्झिन्छौँ। यिनले धेरै गाली खाए, गाली खाए, एकदमै धेरै गाली खाए। गाली खाइसकेपछि कार्यकाल सबभन्दा छोटो यिनकै भयो। अब धेरैले गाली गरेपछि के बसिराख्नु भनेर छोटो कार्यकाल, सबैभन्दा छोटो कार्यकाल हुने यिनैको। गाली धेरै खाए, त्यो कारणले गर्दा छोटो कार्यकाल चाहिँ गालीको भयो। त्यस्तै अर्को कोफी अन्नान। कोफी अन्नानलाई कसरी सम्झिने, यिनले कफी खाएर भिटो चाहिँ हटाउनु पर्छ, भिटो पावर चाहिँ अब यो यसको व्यवस्था चाहिँ हटाउनु पर्छ भनेर यिनले कफी खाएर भिटो हटाउनु पर्छ भनेर प्रस्ताव राखेका भन्ने सम्झिने। कोफी अन्नानबाट कफी खाएर भिटो हटाउने प्रस्ताव राखेका, कफी खाएर भिटो हटाउने चाहिँ प्रस्ताव राखेका भनेर सम्झिने। र सबैभन्दा अन्तिम वा हालका चाहिँ युएनओको महासचिव को हुन्, यो चाहिँ कमेन्ट हेरेर थाहा पाउनुहोस् है।